काव्यसार राख्ने होइन, कृतिसारले समालोचनालाई बिगार्छ र कृतिसार रहेन भने समालोचना उत्कृष्ट बन्छ। त्यस हुनाले उहाँको समालोचनाको शैली, भूमिकाको शैली एकदम राम्रो भएको छ, ठिक बाटोतिर गइरहेको छ यसमा। र उहाँले धेरै कुरा भन्नुभएको छ र मैले यसलाई सरसर्ती पढ्दा मैले के देखेँ भनेदेखि यसलाई महाकाव्यका कसीमा जाँच्दाखेरि चाहिँ कलानिधिले कथन गरेका लयबद्ध कलात्मक वाणीमा यो रचियो। लयबद्ध कलात्मक वाणीमा रचिनु महाकाव्यको एउटा लक्षण हो। अनि सर्गबद्धता अर्को लक्षण हो, यो सर्गबद्ध छ। साहस्री भन्दा अधिक, सहस्रभन्दा अधिक श्लोकको विस्तार महाकाव्यमा आवश्यक छ। हजारभन्दा बढी श्लोकको विस्तार जब कुनै कृतिले लिन्छ त्यो सर्गबद्ध अनिवार्य रूपमा हुन्छ। सर्ग भनेको सिर्जना, सिर्जनाको प्रवाह एकै किसिमले 1000 श्लोकसम्म जान सक्दैन। 50 श्लोक 100 श्लोकमा सर्ग टुङ्गिन्छ, सिर्जनाको प्रवाह। त्यस हुनाले त्यो सिर्जनाको प्रवाह जब चाहिँ सहस्र श्लोकभन्दा बढीको विस्तारमा जान्छ तब 10भन्दा बढी सर्ग भइहाल्छ। 10भन्दा बढी सर्ग हुने बित्तिकै महाकाव्य भइहाल्यो। यो सर्गबद्धताको लक्षण त्यो अर्थ त्यो हो। अनि एरिस्टोटलको अघि कुरा गरेका थिएँ। एरिस्टोटलले दुखान्त नाटकका सापेक्षतामा महाकाव्यलाई चिनाएका छन् र दुखान्त नाटकभन्दा महाकाव्य भिन्न कति अर्थमा हो भने दुखान्त नाटकमा दृश्य रचना हुन्छ, महाकाव्यमा समाख्यानात्मक उक्ति हुन्छ भनेर भने। त्यो पूर्वीय परम्पराको सर्गबद्धता र पश्चिमी परम्पराको एरिस्टोटलले भनेको समाख्यानात्मक उक्ति महाकाव्यका आधारभूत लक्षण हुन्, अपरिहार्य आधारभूत शर्त हुन् र त्यो समाख्यानात्मक उक्ति छ। समाख्यानात्मक उक्ति भनेको महाकाव्यको आख्यानभित्र कवि स्वयं पनि मिसिएर आफ्ना टिका टिप्पणी गरिरहने पद्धति, त्यस किसिमको उक्ति ढाँचा उहाँ मिसिनु भएको छ महाकाव्य। त्यसो हुनाले समाख्यानात्मक उक्ति ढाँचा यसमा छ। अब महान पात्रताको कुरो छ। त्यो महान पात्रता लक्ष्मीप्रसाद देवकोटा महान पात्र त हुन्। महान पात्रताका निम्ति चाहिँ त्यो कथाको बुनोट त गर्नुपर्छ। जन्मदेखि बाल्य हुँदै, कैशोर हुँदै, युवावस्था हुँदै, प्रौढावस्था हुँदै, वृद्धावस्थासम्म पुगेर नवकुमारोदय, नयाँ पुस्तालाई उसले आफ्नो जिम्मेवारी हस्तान्तरण गरेको सम्मका कुराको चित्रण गरियो भने त्यो महाकाव्य हुन्छ भन्ने छ क्या। त्यो अब त्यो हुने बित्तिकै त्यहाँ महान पात्रता आउँछ। लक्ष्मीप्रसाद देवकोटाले आफ्नो नव पुस्तालाई आफूले गरिआएका कामको जिम्मेवारी कसरी सुम्पिए? अब त्यो सबै त छैन, तर लक्ष्मीप्रसाद देवकोटा एउटा महाकाव्यका नायक बनिसकेका पात्र हुन्। उनका बारेमा अरू देवकोटालाई विषय बनाएर महाकवि देवकोटा भनेर अरू महाकाव्य पनि लेखिएका छन् पहिले। त्यही परम्परामा चाहिँ उहाँको महाकाव्य थपिन आएको छ। र अर्को कुरो के भनेदेखि त्यो महान पात्रता भएन, महान आख्यान भएन। महाकाव्य लेख्दै जाँदाखेरि महान पात्रता आएन, महान आख्यान आएन। जीवनको विस्तृतिलाई व्यक्त गर्न सक्ने आख्यानको प्रयोग महाकाव्यमा गरिएन भने त्यसको विकल्प पुराना जमानामा त दिइएको छैन, अहिले चाहिँ त्यसको विकल्प छ। त्यसको विकल्प के छ त भने विराट भाव प्रवाह, जीवनको विराटतालाई झल्काउन सक्ने उदात्त किसिमको, गम्भीर किसिमको भाव प्रवाह महाकाव्यमा आयो, महाकाव्यात्मक किसिमको भाव प्रवाह आयो भने महाकाव्य हुन सम्भव छ। लक्ष्मीप्रसाद देवकोटा स्वयं पनि सङ्गठित आख्यानका प्रयोगकर्ता होइन महाकाव्यमा। उनको आख्यान पनि उनको त्यो भाव प्रवाह प्रतिभाबाट निश्रित जुन त्यो भावनाको जुन ज्वार हो, त्यो ज्वारले उनको आख्यानलाई विशृङ्खल तोडिदिन्छ, भत्काइदिन्छ, त्यो बाँध, आख्यानको बाँध भत्किन्छ। र त्यसो हुनाले त्यो स्वयं भाव प्रवाहमा बग्ने कवि हुन् लक्ष्मीप्रसाद देवकोटा। र कलानिधिजीको त्यो भाव प्रवाहात्मक अभिव्यक्ति ढाँचा यसमा छ। महाकाव्यको आख्यानात्मक ढाँचाभन्दा भाव प्रवाहात्मक ढाँचाको प्रयोग उहाँले गर्नुभएको छ र त्यस भाव प्रवाहभित्र चाहिँ एकाधिक स्थायी भावहरूको उदय, सन्धि र समनको स्थिति छ। मैले शास्त्रीय शब्द प्रयोग गरेँ। यो रसभावका सम्बन्धमा चाहिँ संस्कृत काव्यशास्त्रमा स्थापित मान्यताहरू छन्। एकभन्दा बढी भावहरूको उदयको स्थिति छ, एकभन्दा बढी भावहरूका बीचको सन्धि गाँठो पार्ने प्रवृत्ति उहाँले देखाउनु भएको छ, अनि खास खास भावहरूलाई ठाउँ ठाउँमा समन गरिदिने प्रवृत्ति पनि देखाउनु भएको छ र यी प्रवृत्तिका साथै भाव सबलताको आधिक्य छ। भाव सबलता, त्यो लक्ष्मीप्रसाद देवकोटाको प्रवृत्ति पनि त्यही हो, भाव सबलता, भावको छिरबिरेपन। यो सबलता भने त्यो बलियोपन होइन, त्यो तालव्य सबलता, मोटो स, मोटो सको बको पेट चिरेको सबलता, भावको छिरबिरेपन। एक कहीँ एउटा श्लोकमा एउटा भाव आउँछ, अर्को श्लोकमा अर्को, अर्कोमा अर्को। स्वच्छन्दतावादी कविहरूको प्रवृत्ति त्यही हो, भाव सबलता। रस परिपाकतर्फ जाँदैन, उहाँ पनि रस परिपाकतिर जानुभयो होइन। रस परिपाक कुनै करुण रसलाई अथवा श्रृङ्गार रसलाई कसैलाई परिपाकमा पुर्याउँ भन्ने होइन, अनेक थरी भावहरूको छ्यासमिसे अभिव्यक्ति, त्यस्तो अनेक थरी भावहरूको छ्यासमिस छिरबिरे अभिव्यक्तिले पनि काव्य रमणीय बन्छ र भाव प्रतीति हुन्छ। रस प्रतीति नहोला तर भाव प्रतीति हुन्छ। त्यसैले भावको उदय, भावको सन्धि, भावको समन र भावका सबलता जस्ता जुन लक्षण उहाँले देखाउनु भएको छ, त्यसले गर्दा यस महाकाव्यमा चाहिँ उहाँले यस महाकाव्यका पठनबाट चाहिँ हामीलाई भाव प्रतीति हुन्छ, रस प्रतीति चाहिँ हुँदैन, भाव प्रतीति हुन्छ। अब तपाईँको महाकाव्यको स्थिति यो हो। अब यो किन लेख्नुभयो भन्ने अघि कुरो आयो। देवी नेपालजीले चाहिँ भन्नुभएको छ, उहाँले चाहिँ यो महाकाव्य किन लेख्नुभयो भनेर उहाँले भन्नुभयो। मैले मनमा नै चाहिँ रामप्रसाद गेवालीजीले यसको भूमिका किन लेख्नुभयो भन्ने प्रश्न उठाइरहेको थिएँ। अनि के भनौँ के भनौँ भन्ने लाग्यो। अनि फेरि अघि मैले सुरु सुरुतिरै हो देवी नेपालजीले त्यति भनिसकेको थियो, मैले यहाँ मोबाइल खोलेको थिएँ, हेरेको थिएँ, मैले आफ्नो होइन यसैका लागि खोलेको थिएँ। एउटा कुरा आयो, तुलसीदासको चाहिँ सिद्धान्त छ स्वान्त सुखाय, स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्ध मतिमङ्गल मातुनोत। तुलसीदासले रामायण चाहिँ कसरी लेखे भन्दाखेरि धेरै रामायण पढे, अनि रामकथा बारेका लेखिए, रामको कथा लेखिएका रामायणहरू पनि पढे, अरू राम बारेका अरू कथा पनि सुने, तबै ती सबै आफूले पढेका सुनेका जानेका कथाहरू बटुल बाटुल पारेर रामचरित मानस स्वान्त सुखाय आफ्नो मनको सुखका निम्ति लेखेका। र प्रत्येक कविले प्रत्येक स्रष्टाले लेख्ने त प्रथमतः आफ्नै सुखका निम्ति हो, आफ्नै अहमको प्रकाशनका निम्ति। म पनि महाकाव्यकार हो है, कविता लेख्छु, उसभित्रको अहम छ नि त, अहमको प्रकाशन, अहमको प्रकाशन, अहमको प्रकाशन गर्न पायो भने चाहिँ आफैलाई सुखानुभूति हुन्छ। अब उत्तर चाहिँ रामप्रसादजीका लागि पनि आइहाल्यो। अब कलानिधिजीले चाहिँ नलेखाइ नछोड्ने हुनुहुँदो रहेछ, उहाँले पनि आफ्नै सुखका निम्ति यो कलानिधिबाट हप्काइ खानुभन्दा समालोचना भूमिका लेखिदिएर आनन्दकै अनुभव गर्नु भनेर उहाँले चाहिँ त्यो भूमिका लेखेको चाहिँ कुरो बुझियो। अब यो स्वान्त सुखाय लेख्नु भयो र यो स्वान्त सुखाय लेखेको हुनाले के सुझाव मेरो छ भनेदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटाका जीवनी बारेका कुराहरू तपाईँलाई जान्नु छ भने यो महाकाव्य नपढ्नु होला, नपढ्नु होला। किंवदन्ती मात्र होइन, धेरै भ्रमहरू छन् त्यो जीवनसँग मिल्दैनन् ती कुराहरू। ती कुराहरू चाहिँ कैयौँ कुराहरू मिल्दैन। एउटा कुरा चाहिँ तपाईँ सबैलाई मैले भन्नु के छ भनेदेखि मनदेवी देवकोटाका बारेमा तपाईँहरूले गरेका टिप्पणी पनि त्यति जायज छैन, न्यायपूर्ण छैन।
मनदेवी देवकोटा 2006 सालमा बनारस गएर देवकोटालाई नेपालमा ल्याइदिएको भए 2006 सालमै बनारसमै सिद्ध हो नि। देवकोटालाई बचाएको त मनदेवीले हो।
नगरी भए आउँदैन।
त्यो जुन व्यवस्थापन, आर्थिक व्यवस्थापन देवकोटाले गरेनन् भन्नुभएको छ, त्यो घर गृहस्थीको व्यवस्थापन त मनदेवीले गरे हो। देवकोटालाई मात्रै छाडिदिएको भए त त्यति पनि हुने थिएन। त्यसो हुनाले त्यो बारे पनि चाहिँ ध्यान दिनु जरुरी छ, होइन? उहाँकोमा चाहिँ होइन, यो के भन्छ कि देवकोटाबारे अध्ययन गर्दाखेरि भ्रम नहोस् भन्नका लागि मैले भने, होइन, भ्रम नहोस् भन्नुको लागि चाहिँ मैले भने। र त्यो अब त्यो बनारस उनी किन गए भन्ने त फेरि अर्को प्रसङ्ग छ। त्यो बनारस किन गएको भन्ने, बनारस उनलाई किन लगिएको, बनारस किन लगिएको त भन्दा नेपाली राष्ट्रिय काङ्ग्रेसले चाहिँ नेपालीहरूलाई राणा शासनका विरुद्ध एकजुट गराइरहे र भारतमा रहेका जुन नेपाली जाति थियो, ब्रिटिस उपनिवेशकालीन भारतमा रहेको नेपाली समुदायलाई राजनीतिक रूपमा नेपाली राष्ट्रिय काङ्ग्रेसले सङ्गठित गर्न सकेको थिएन। सांस्कृतिक रूपमा उनीहरूलाई चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसमा सङ्गठित गराउनका निम्ति एउटा सांस्कृतिक योद्धाका रूपमा विराट साहित्य सम्मेलनमा त्रिचन्द्रको सरस्वती सदनमा भव्य र एकदम गम्भीर किसिमको भाषण गर्ने लक्ष्मीप्रसाद देवकोटालाई लिएर गयौँ र नेपाली जातिका माझमा पुर्याउन सक्यौँ भनेदेखि त्यहाँका नेपालीहरू सबैलाई सङ्गठित गर्न सकिन्छ भनेर नेपाली राष्ट्रिय काङ्ग्रेसले लिएर गएको हो। तर देवकोटा बनारस पुगेको एक महिना हुँदा नहुँदै भारतबाट ब्रिटिस उपनिवेश गयो, भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भइसकेपछि नेपाली राष्ट्रिय काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्ने घोषणा गर्यो। सशस्त्र क्रान्ति गर्ने घोषणा गरिसकेपछि अब देवकोटा जस्ता भाषणबाज र कलमवीर नेपाली राष्ट्रिय काङ्ग्रेसलाई आवश्यक भएन, उसलाई त राइफल बोक्ने योद्धा वीर चाहियो। त्यसपछि देवकोटा बनारसमा अलपत्र भयो। अनि पछि मनदेवीले उद्धार गरेर ल्याए। यो प्रसङ्ग छ। अब यस्ता कुराहरू जीवनीका धेरै पाटाहरू छन्, यस्ता कुराहरू चाहिँ धेरै छन्। अब कैयौँ पागलका कुरा तर के भनेदेखि एउटा अर्को कुरो चाहिँ देवकोटाबारे के भनेदेखि पुस्तकालय पर्व छाप्नुहुन्न लक्ष्मीप्रसाद देवकोटाको 1987 सालको पुस्तकालय पर्व, ए 87, 1987 सालको होला लाइब्रेरी पर्व, 1987। त्यो पुस्तकालय पर्व छाप्नुहुन्न। त्यसले देवकोटा चाहिँ एकदम प्रतिक्रियाशील कवि हो, तुरन्त प्रतिक्रिया। 1987 सालमा पुस्तकालय खोल्ने अभियानमा लागेको हुनाले भीम शमशेरले लक्ष्मीप्रसाद देवकोटा लगायतका युवकहरूलाई जनही अब एक लगायतलाई अब आइन्दा यस्ता सामाजिक कार्यमा नलाग्ने गरी जनही 100 रुपियाँ जरिवाना गरेर छाडे। 1989 सालमा भीम शमशेरको मृत्यु भयो, प्रधानमन्त्रीका रूपमा जुद्ध शमशेरको उदय भयो। लक्ष्मीप्रसाद देवकोटा खुसीले उफ्रे र जुद्ध स्तुति लेखे, जुद्ध स्तुति लेखे, जुद्ध शमशेरको स्तुति लेखे। जुद्ध शमशेरको स्तुति लेखेको हुनाले उनले चाहिँ राणा शासकको स्तुति गरे भनेर फेरि हामीले भन्यौँ भने फेरि त्यहाँनिर देवकोटाको प्रवृत्ति हामीले नबुझ्या हुन्छ। भीम शमशेरले आफूलाई दण्डित गर्ने प्रधानमन्त्री मरेको खुसियालीमा, आफूलाई दण्डित पुस्तकालय पर्वमा दण्डित गर्ने प्रधानमन्त्री मरेको खुसियालीमा र नयाँ प्रधानमन्त्रीका रूपमा जुद्ध शमशेरको उदय भएको खुसियाली, दुईटै खुसियाली। उनले त्यो जुद्ध स्तुति लेखेका थिए र 1000 रुपियाँ पुरस्कार पाए जुद्ध शमशेरबाट, 100को 1000 दिए। दुई तिन वर्षमा 100को 1000 असुल गरे, यस्तो थियो। अनि त्यसै गरी त्यो पागलको कुरो पनि त्यही हो, पागल कविताको कुरो पनि। 9 सालमा आफ्ना पुत्र शोकमा थिए लक्ष्मीप्रसाद देवकोटा, घरमा पुत्र शोकमा परेर बसेका थिए। भारतका महापण्डित राहुल साङ्कृत्यायन आफ्नी नेपाली मूलकी धर्मपत्नी कमला साङ्कृत्यायन सहित नेपाल घुम्न आएका थिए। नेपालका महाकविको दर्शन गर्ने इच्छा उनलाई लाग्यो, गए।
र पुत्र शोकमा परेका देवकोटाको अवस्था देखेर उनको साहित्यका बारेमा बुझे। फर्केर गएर भारतको उनले लेख लेखे हिन्दी भाषामा, नेपाली महाकवि देवकोटा, आजकल पत्रिकामा त्यो छापियो 9 सालमा। लेखे, लेख्दै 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 उच्च मूल्याङ्कन गरे, अन्तर्राष्ट्रिय स्तरमा पहिलो पटक लक्ष्मीप्रसाद देवकोटाको मूल्याङ्कन भयो हिन्दी भाषाका माध्यमको समालोचनाबाट। र नेपाली साहित्यका महाकवि देवकोटा, हिन्दी साहित्यका पन्त प्रसाद निराला एकै हुन् भनेर उनले लेखे। र अन्तिममा के पनि लेखिदिए भने यस्ता महाकविलाई पनि एकपटक राँची लगिएको थियो रे भन्ने त्यो वाक्य पढेपछि देवकोटाको छैठौँ इन्द्रिय जाग्यो। त्यो वाक्य पढेपछि यी पागल हुन्, उनले के बुझ्यो भने यी पागल पनि भएका थिए भन्ने आशय बुझे। र त्यसपछि उनले पागल कविता लेखे सोझै राहुल साङ्कृत्यायनलाई, तिम्रा महापण्डित मेरा महामूर्ख। राहुल साङ्कृत्यायनै त भनेन, उनले उपाधि पाइसके, तिम्रा महापण्डित मेरा महामूर्ख भनेर सोझै त्यो पागल कविता त्यो ठ्याक्कै प्रतिक्रियाबाट आउँछ उनको। केही शोक पऱ्यो। मुना मदन त्यस्तै प्रतिक्रियाबाट आएको छ, शाकुन्तल त्यस्तै प्रतिक्रियाबाट आएको छ। शाकुन्तलको प्रतिक्रिया अब यस्ता कुरा सुनाउनु भने धेरै छन् कुरा, त्यो त चाहिँ हिटलरको सन्दर्भ छ शाकुन्तलका लागि। हिटलरको सल्लाहकार ओएन पिपिर एकदम हाम्रो राजा भोज के अरे कालिदास, राजा भोजको सल्लाहकार कालिदास भए जस्तै। अब त्यो कसैले चाहिँ ओएन पिपिर एकदम सही सल्लाहकार थियो, अरू कैयौँ हिटलरका चाहिँ अरू भित्रियाहरूले भारदारहरूले यो ओएन पिपिरले तँलाई विस्थापित गरेर आफै सत्ता आफ्नो हातमा लिँदैछ है भनेर चुप्पी लगाइदिए। हिटलरले ओएन पिपिरलाई जेलमा थुन्यो। 2-3 महिना पुगेपछि नियासको लाग्यो, बिचरा विद्वान के छ स्थिति, जाउँ त्यहाँ भनेर गयो जेलमा। गएर चाहिँ के छ तिम्रो इच्छा भनेर सोद्धाखेरि मलाई यो जेलमा एउटा झाडी बनाइदेऊ, झाडीभित्र एउटा कुटी बनाइदेऊ, त्यहाँ एउटा तेलको दियो ल्याइदेऊ र म त्यसमा बत्ती बाल्छु र कालिदासले लेखेको अभिज्ञान शाकुन्तलम पढ्छु, त्यो उपलब्ध गराइदेऊ। त्यो ओएन पिपिरले हिटलरलाई यो कुरो भनेको कुरो लक्ष्मीप्रसाद देवकोटाले कुनै पत्रिकामा पढे। त्यो पढेपछि पनि अनि उनले शकुन्तलो वाक्य, ओहो यस्तो हाम्रो आफ्नै स्रोत रहेछ, किन हामी ग्रिसेली स्रोततिर जाने, किन अङ्ग्रेजी स्रोततिर जाने, हाम्रा आफ्नै अतीतकालीन वासनादार सम्पदा र संस्कृतिका आख्यानहरू छन्, किन केही पुनराख्यान किन नगर्ने भनेर उनले शाकुन्तलमा हरेक कुराको त्यो प्रतिक्रियाशील थिए देवकोटा हरेक कुरामा। हाम्रो कलानिधिजी पनि प्रतिक्रियाशील हुनुहुँदो रहेछ। देवकोटाबारे पढ्नुभयो, बुझ्नुभयो, उनले कविता लेखेको, उनी महाकवि भएको कुरा थाहा पाएर त्यसैबाट चाहिँ उत्तेजित, उद्दीपित, त्यसैको प्रतिक्रियाका रूपमा महाकवि देवकोटा महाकाव्य लेख्नुभयो। यो कविता लेख्नु राम्रो कुरो हो, यो सुरुचिपूर्ण कुरो हो। कविताले समाजलाई बिगार्दैन। मान्छेका कुरुचि, दुर्व्यसन, कुलत हुन्छ। यो कविता लेख्ने पनि एक किसिमको लत हो, यो राम्रो किसिमको सकारात्मक किसिमको लत हो। उहाँले यो कविता लेख्ने, महाकाव्य लेख्ने जुन बानी अगाल्नु भएको छ, यो सकारात्मक किसिमको बानी अगाल्नु भएको छ। यसले त्यसैले यो सुरुचिपूर्ण साहित्य सिर्जनातर्फ उहाँले आफूलाई लगाएर आफ्नो जीवनलाई सार्थक बनाउनु भएको छ, धन्य हुनुभएको छ हाम्रो चाहिँ कलानिधिजी। तर के भनेदेखि यस्ता कुरा लेख्दाखेरि चाहिँ अब देवकोटाबारे चाहिँ अलि धेरै कुरा पढी बुझी लेखिदिएको भए यो देवकोटाको जीवनी बुझ्नका लागि पनि हुन्थ्यो। तर अब यो महाकाव्य चाहिँ देवकोटाबारे बुझ्न होइन, कलानिधिको महाकाव्यको सृजनात्मक व्याकरण, कलानिधिका को महाकाव्य कलाको नियम बारे अध्ययन गर्नका निम्ति कस्ता खालका महाकाव्य, उनको कविताको व्याकरण के हो त्यो कुरो ठम्ब्याउनका लागि यो महाकाव्य पढ्नु होला। यो महाकाव्य पढेर चाहिँ देवकोटाका जीवनीबारे प्रश्न हुन्छु भन्न खोज्नुभयो भने तपाईँहरू धेरै अलमलमा पर्नुहुनेछ। अब यसभन्दा बढी के भनौँ, अरू केही कुरो चाहिँ मैले भन्नु छैन। र उहाँ के अरे हाम्रो पुरुषोत्तमजीले चाहिँ आफ्नो मतदाता भन्नुभएको थियो अघि मलाई। उहाँ चाहिँ त्यो वाल्मीकि विद्यापीठको सभापति हो, म किर्तिपुरको मतदाता, त्यहाँ म थिइनँ। तर उहाँका साथी र मेरा साथी उस्तै उस्तै भयो हुनाले उहाँले आफ्नै मतदाता भनिराख्नु भएको छ। उहाँको मतदाता म नरहेको कुरो चाहिँ उहाँले साँच्चै भन्नुभयो। मेरो म मतदाता थिएँ, किर्तिपुरको थिएँ, उहाँ जहाँ सभापति हुनुभएको थियो त्यहाँको होइन, त्यही भएर म उहाँको मतदाता थिएँ। र यो अब आजको यो सभाले पनि महाकाव्यात्मक आयाम विस्तार लिइसक्यो। यो सभाले नै अब यो 3-4 घन्टामा त एउटा छोटो छोटो यो महाकाव्य त सर्र पढ्ने हो भने पढिसकिन्छ। त्यसो हुनाले एउटा महाकाव्य पढिसकिने समयको विस्तार यसले लिइसक्यो। र महाकाव्य रचनाका निम्ति महान के अघि महत् के महत् अर्थ, महत् चरित्र, महत् के भन्नुभएको थियो देवी नेपालजीले। एक दुईटा कुरा छोड्नुभयो, महान प्रतिभा र महान साधना, दीर्घ साधना कसले भन्नुभएको थियो यहाँ एकजनाले, दीर्घ साधना चाहिन्छ। कति समय लगाएर लेख्नुभयो थाहा छैन। लक्ष्मीप्रसाद देवकोटाको सिको गर्दाखेरि दुर्घटनामा पर्छ महाकाव्य। 3 महिनामा संसारको कुनै पनि आदर्श महाकाव्य लेखिया छैन। यहाँ अङ्ग्रेजी साहित्यको विद्वान हुनुहुन्छ, अङ्ग्रेजीमा लेखिएका छन् महाकाव्य। लक्ष्मीप्रसाद देवकोटाले पनि पश्चिमी पाराकै महाकाव्य लेखेको, पूर्वीय पाराको होइन, पश्चिमी पाराको। बरु कलानिधिजीले पूर्वीय पाराको लेख्नु भएको छ। र त्यो पश्चिमी पाराको लेखेको हो। र त्यो पश्चिमी परम्परामा 3, 4, 5, 6 वर्ष, फेरि क्विन पनि 5-6 वर्ष लेखिएको छ स्पेन्सर, है। त्यो तपाईँको 5-6 वर्ष नलगाइकन देवकोटाको पारामा 3 महिनामा 10 दिनमा लेख्छु भन्यो भने दुर्घटनाग्रस्त हुन्छ महाकाव्य। कति समय लाग्छ, दीर्घ साधना चाहिन्छ। त्यसैले यो दीर्घ साधना गरेर लेख्ने कुरो हो महाकाव्य। महान प्रतिभा र महान साधना आवश्यक छ, दीर्घ साधना। अब त्यसैले अझ राम्रो महाकाव्य लेख्नका लागि अझ दीर्घ साधना गर्नुहोला कलानिधिजी। र तपाईँलाई यसरी यो समारोहमा यस किसिमको महाकाव्यात्मक समारोहको आयोजना गरेर मलाई पनि यहाँ केही आफ्ना विचार अभिव्यक्त गर्ने मौका दिने यो मुक्तिनाथ दर्शन साहित्य समाजलाई म धन्यवाद अर्पण गर्दछु, कलानिधिजीलाई बधाई ज्ञापन गर्दछु। र अघि यो के अरे सम्बोधनमा रूढी भत्काउँ भनेको थिएँ, यो प्रमुख अतिथि अतिथि भन्नेमा पनि रूढी भत्काउँ भन्ने उसमा छु म त सोचाइमा, किन अतिथि भनिराख्नु पर्यो। यहाँ बस्ने जतिलाई यहाँ बसाए, तल बस्ने जतिलाई तल बसाए, सबैजनाले आश्रय ग्रहण गरिसक्नु भएको छ, अब कार्यक्रम सुरु गरौँ भनेर सुरु गरिदिए कति छोटो छ कि त हुन्थ्यो। यस किसिमको सुझाव पनि दिँदै म आफ्नो मन्तव्य बिसाउँछु। धन्यवाद।